यस्तो किरो देख्नुभएको थियो?
मैले यी देखेका थिएँ भाइ।
यसको नाम के हो?
यसको नाम चिप्ले किरो हो। यो हाम्रो अब यो भदौसम्म यो बहुत देखिन्छ, तर अब हामी यसरी हिँड्यो नि, यसरी हिँड्यो भने यो माथि कुच्चियो भने चिप्लो हुँदो रहेछ, मान्छे यहाँ टेक्यो भने उहाँ फुलुत्त उहाँ पुग्छ।
उहाँ जान्छ, हो जान्छ जान्छ। अनि यसको के के हुन्छ त औषधि थाहा छ?
तर यो यसको ढाड दुखेको हुँदो रहेछ भाइ। अब हामीले त यो त खान्नौँ होइन, तर मलाई नवलपरासीको मेरो ससुरालीतिर पनि मेरो सासुआमाको भाइ हुनुहुन्छ क्या उहाँ, मेरो मामा ससुरा भनेपछि, त्यसपछि उहाँले चिप्ले किरा छन् भने ज्वाइँ मलाई अलिकति जिउँदै बट्टामा प्याक गरेर पठाउनु पऱ्यो भन्नुभएको थियो सुनौल होइन। अब यहाँ सुनौल यस्ता त अब जति नै पाइयो हाम्रो गाउँघरमा पहाडी इलाकामा होइन, तर चाहिँ अब यहाँबाट गाडी छैन भाइ, यहाँबाट यो प्याकिङ गरेर यो नम्बर तरिकाले अलि पानी हालेर यहाँबाट नाउरा जान पऱ्यो, त्यहाँबाट अनि बुटोल पठाउन पऱ्यो, अनि बुटोलबाट उता आउन पऱ्यो।
तर
भनेपछि हामी त असुविधा ठाउँमा छौँ नि भाइ होइन।
छम छम।
यो सुगम भन्न त सरकारले सुगम भन्छ स्याङ्जालाई, के माटोको सुगम हुने यो यस्तो जरे बाँदर लुटेर मर्ने ठाउँमा भने बेला यहाँबाट डाइरेक्ट गाडी बुटोल जाँदैन, हावापानी चिसो चाहिँ यहाँबाट गाडी डाइरेक्ट काठमाडौँ जान्न, अनि कहाँ सुगम भयो त नि, यो दुर्गमै हो लिएर यो हिँडेको
हो, त्यो कुरो हावापानी चिसो छ क्या, जाँदैन। भएन भएन। अब यो चिप्ले किराको काम के हो थाहा छ? यसले अब खुर्सानी भेट्यो भने यी मुन्टा जति सबै भ्याइदिन्छ सर।
हो र।
ए तपाईँको यसले मुन्टा खायो नि मलाई त फरक पर्दैन, किनभने खुर्सानी पलाउने चिज हो। तर काउली बन्दाको मुन्टा खायो भने तपाईँको तनाव हुन्छ।
तर यो त यो बर्खा आँखा, यो त साइडका आँखा
ए आँखो हेर्नु त कस्तो हुँदो रहेछ। मैले आँखो जुम गरेको छु कि त्यो टुप्पो, त्यो भित्र पुरै चित्र देखिँदो रहेछ कि।
होइन, चित्र पनि देखियो, तर यो बर्खामा मात्रै निक्लेन कारण के रहेछ?
अहिले पात खान्छ क्या त्यहाँ। यो त बर्खामा त बर्खा बसी पानी हुन्छ, झरी हुन्छ, यसले घाम सहन सक्दैन, खडेरी सहन सक्दैन।
हेर है,
अहिले त्यसलाई केही नगर्नु न, आफै पत्ता लाउँछ, आफै खान्छ क्या त्यहाँ।
यो पनि हिँडे, यो हिँड्या छ नि, कहाँ त्यसरी खान्छ यार, यो आफ्नै पारामा खाने
एउटा हेऱ्यो पात टेपेर दिनु त, अगाडि त आउँथेन नि टक्क, हो त्यहाँ छोडिदिनु त। त्यस्तो हो नि, तपाईँ यहाँ प्रकृतिसित खेल्न जान्नुहुन्न यार।
जाने छ नि यार भाइ।
गोरु त पाल्नुहुन्छ राम्ररी, यो पनि जान्नु पऱ्यो। त्यसलाई अहिले त्यसले खाना खोज्दैन, उसको लक्ष्य अर्कै छ सर, उसको लक्ष्य त्यस्ता हुन्छन् त नि।
खोजेन अगा होला नि। यसका यस्ता यो क्या यो सुँड जस्ता चार दुईवटा, एउटा ठुलो हुँदो रहेछ, बायाँतिरको ठुलोको मोटो हुँदो रहेछ, थो सानो हुँदो रहेछ, अनि त्यो भित्रका ती फेरि सानाका दुईवटा रम जस्ता क्या, हेर ती तलका ती सानाका।
उतार खिच्छु। यतापट्टि देख्नु ए ती होइन ती, ए दुईवटा तल आँखा, एउटा माथि, त अहिले हजुरले छोइदिएको भएर एउटा लामो बनाइछ, एउटा छोटो बनाइछ।
होइन त्यो उताको त्यो बायाँतिरको त्यो लामो हुँदो रहेछ, दायाँतिरको मोटो हुँदो रहेछ, सानो हुँदो रहेछ,
त्यहाँ कमिलाले छोइदियो ती फेरि। होइन बराबर हुन्छ, त्यसले नतन्काएर हो
खोइ थाहा। अनि तलका ती दुईवटा रहेछन् क्या फेरि।
त्यो, न त हो त नि त हुन्छ नि त नि। अनि त्यसको मुख पनि छ, यो स्लो मोसनमा हिँड्छ।
आँखा चाहिँ यसको यतापट्टि रहेछ कि।
हेर्नु कस्तो तरिकाले क्या स्लो मोसनमा सल ल ल ल ल ल ल हिँड्छ कि, देख्नुभयो क्या मजा आउँछ कि हेर्न नि। झन् प्लास्टिकमा त कस्तो मजाले हिँड्दो रहेछ है, हेर्नु कस्तो गर्दैछ।
यसलाई आनन्द आउँदो रहेछ प्लास्टिक।
भनेपछि यो चाहिँ के के को औषधि हुन्छ अरे?
यो ढाड दुखेको अनि दमको पनि हुन्छ भन्ने सुनेको छु यार भाइ, दमकोमा।
ए यसका कान देख्नुभयो? कान, यी कानको पुवाल।
खै ए हाम्रो जस्तै हुँदो रहेछ होइन, यसले सुन्छ होला का?
सेम यार, सुन्छ नि दाइ, सबै गफ सुनेछ यसले। यसले लहर बेलुका कुरा लाउँछ यार मान्छेलाई, लहर यार।
होइन यसको साथी होला कि नि कहीँ।
त्यसले कुरा लाउँछ कि। हस् है त।
ल।